पहिलो राजाको पुस्तक 8 अध्यायको 1 देखि 66 पद। तब सुलेमानले इजरायलका बुढा प्रधानहरू र सबै कुल नायकहरू अर्थात् इजरायलीहरूका बुबाहरूका अगुवाहरूलाई उनीहरूले दाऊदको सहरबाट, जो सियोन हो, परमप्रभुको बाचाको सन्दुक माथि ल्याउन् भनेर यरूशलेममा राजा सुलेमान कहाँ भेला गरे। अनि एतानिम महिना अर्थात् सातौं महिनामा चाडको समयमा इजरायलका सबै मानिसहरू राजा सुलेमान कहाँ भेला भए। अनि इजरायलका सबै बुढा प्रधानहरू आए र पुजारीहरूले त्यो सन्दुक उठाए। अनि उनीहरूले परमप्रभुको सन्दुक माथि ल्याए र भेट हुने पाल र त्यस पालमा भएका सबै पवित्र पात्रहरू पनि पुजारीहरू र लेबीहरूले माथि ल्याए। अनि राजा सुलेमानले र उनको सामु उनीसित सन्दुकको सामु भेला भएको इजरायलको सारा समुदायले भेडाहरू र बहरहरू बलि चढाइरहेका थिए, जो अति धेरै भएका हुनाले गन्ती गर्न सकिँदैन थियो, न त सङ्ख्या लिन सकिन्थ्यो। अनि पुजारीहरूले परमप्रभुको बाचाको सन्दुक भित्र त्यसको आफ्नो ठाउँमा अर्थात् भवनको भित्री पवित्र स्थानमा, महापवित्र स्थानमा करूबहरूका पखेटामुनि ल्याए, किनकि ती करूबहरूले त्यो सन्दुक भएको ठाउँमाथि आफ्ना दुई पखेटाहरू फैलाइरहेका थिए। अनि ती करूबहरूले त्यो सन्दुक र त्यसका डन्डाहरू माथिबाट ढाकेका थिए। अनि ती डन्डाहरू यति लामा थिए कि ती डन्डाहरूका टुप्पाहरू भित्री पवित्र स्थानको अघिल्तिर भएको पवित्र स्थानबाट देखिन्थे, तर बाहिर चाहिँ ती देखिँदैन थिए। अनि आजको दिनसम्म ती त्यहाँ छन्। त्यस सन्दुकभित्र ढुङ्गाका दुईवटा पाटी बाहेक अरू केही पनि थिएन, जुन पाटीहरू इजरायलीहरू मिश्र देशबाट निस्केर आउँदा परमप्रभुले उनीहरूसित बाचा बाँध्नु भएको बेलामा होरेबमा मोशाले त्यहाँ राखेका थिए। अनि यस्तो भयो, जब पुजारीहरू पवित्र स्थानबाट निस्केर आए, तब परमप्रभुको भवन यतिसम्म बादलले भरियो कि त्यस बादलले गर्दा पुजारीहरू सेवा गर्नलाई खडा रहन सकेनन्, किनकि परमप्रभुको महिमाले परमप्रभुको भवन भरिएको थियो। तब सुलेमान बोले, परमप्रभुले भन्नुभएको छ, म घोर अन्धकारमा बास गर्नेछु। साँच्चै मैले तपाईँका निम्ति एउटा निवासस्थान रूपी भवन, तपाईँका निम्ति सदा सर्वदा बस्ने एउटा स्थान बनाइदिएको छु। अनि राजाले आफ्नो अनुहार फर्काएर इजरायलको सारा समुदायलाई आशीर्वाद दिए। अनि इजरायलको सारा समुदाय उभिरहेको थियो। अनि उनले भने, परमप्रभु इजरायलका परमेश्वर धन्यका होउन्, जसले यसो भन्दै आफ्नो मुखले मेरा पिता दाऊदसँग बोल्नुभएको कुरा आफ्नो हातले पूरा गर्नुभयो। मैले मेरो प्रजा इजरायललाई मिश्रबाट निकालेर ल्याएको दिनदेखि यता त्यहाँ मेरो नाम रहोस् भनेर एउटा भवन बनाउनलाई मैले इजरायलका सबै कुलहरूबाट कुनै सहर चुनिन, तर मैले मेरो प्रजा इजरायलमाथि शासन गर्न दाऊदलाई चुने। अनि मेरा पिता दाऊदको हृदयमा परमप्रभु इजरायलका परमेश्वरको नामका निम्ति एउटा भवन बनाउने चाहना थियो। अनि परमप्रभुले मेरा पिता दाऊदलाई भन्नुभयो, तिम्रो हृदयमा मेरो नामका निम्ति एउटा भवन बनाउने चाहना थियो। त्यो चाहना तिम्रो हृदयमा भएकोमा तिमीले असल गर्यौ। तरै पनि तिमीले चाहिँ त्यो भवन बनाउने छैनौ, तर तिम्रो छोराले जो तिम्रो शरीरबाट उत्पन्न हुनेछ उसैले मेरो नामका निम्ति त्यो भवन बनाउनेछ। अनि परमप्रभुले आफूले बोल्नु भएको आफ्नो वचन पूरा गर्नुभयो र परमप्रभुले प्रतिज्ञा गर्नुभए अनुसार म मेरा बुबा दाऊदको सट्टामा उठेको छु र इजरायलको सिंहासनमाथि बस्दैछु। अनि परमप्रभु इजरायलका परमेश्वरको नामका निम्ति त्यो भवन बनाएको छु। अनि त्यहाँ मैले सन्दुकका निम्ति एउटा ठाउँ स्थापित गरेको छु, जुन सन्दुकभित्र परमप्रभुको बाचा छ, जुन बाचा उहाँले हाम्रा पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा उनीहरूसँग बाँध्नु भएको थियो। तब सुलेमानले इजरायलको सम्पूर्ण समुदायको सामु परमप्रभुको वेदीको अघिल्तिर उभिएर स्वर्गतिर आफ्ना हातहरू फैलाए। अनि उनले भने, हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँ जस्तै अरू कुनै ईश्वर छैन, न त माथि स्वर्गमा न त तल पृथ्वीमा नै, जसले आफ्नो सम्पूर्ण हृदयले तपाईँको सामु हिँड्ने तपाईँका दासहरूसित बाचा र करुणा कायम राख्नुहुन्छ। तपाईँले आफ्ना दास मेरा पिता दाऊदलाई जे प्रतिज्ञा गर्नुभएको थियो सो उहाँसित पूरा गर्नुभयो। तपाईँले आफ्नो मुखले बोल्नुभयो र आफ्नो हातले त्यो पूरा गर्नुभयो, जसरी आजको दिन भइरहेको छ। यसकारण अब हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास मेरा पिता दाऊदसित यसो भन्दै उहाँलाई जे प्रतिज्ञा गर्नुभएको थियो सो पूरा गर्नुहोस्। तर जसरी तिमी मेरो सामु हिँड्यौ त्यसरी नै तिम्रा सन्तान मेरो सामु हिँड्नलाई आफ्नो चालको विषयमा होसियार भए भने मेरो सामु इजरायलको सिंहासनमाथि बस्नलाई तिमीलाई कुनै मानिसको अभाव हुने छैन। अनि अब हे इजरायलका परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, तपाईँले आफ्नो दास मेरा पिता दाउदसित बोल्नुभएको तपाईँको वचन सत्य ठहरियोस्। तर के परमेश्वर साँच्चै पृथ्वीमाथि बास गर्नुहुन्छ र? हेर्नुहोस्, स्वर्ग र सर्वोच्च स्वर्गमा पनि तपाईँ अटाउनुहुन्न, झन् कति बढ्ता गरी तपाईँ मैले बनाएको यस भवनमा अटाउनुहुन्न। तापनि हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आज तपाईँको दासले तपाईँको सामु चढाएको पुकार र प्रार्थना सुनिदिनलाई आफ्नो दासको प्रार्थना र उसको बिन्तीप्रति ध्यान दिनुहोस् र तपाईँका आँखाहरू रातौँ दिन यही भवनपट्टि, यस ठाउँपट्टि खुल्ला रहिरहन्, जसको विषयमा मेरो नाम त्यहाँ रहनेछ भनी तपाईँले भन्नुभएको छ। कि तपाईँको दासले यस ठाउँपट्टि चढाएको प्रार्थना तपाईँले सुन्नुहोस् अनि तपाईँको दासको बिन्ती र तपाईँको प्रजा इजरायलले यस ठाउँपट्टि चढाएको बिन्ती सुनिदिनुहोस् अनि स्वर्ग आफ्नो वासस्थानबाट सुनिदिनुहोस् र सुनेर क्षमा गर्नुहोस्। यदि कसैले आफ्नो छिमेकीको विरोधमा पाप गर्यो र त्यसमाथि एउटा शपथ हालेर त्यसलाई शपथ खान लगायो र त्यो शपथ यस भवनमा तपाईँको वेदीको सामु आयो भने तपाईँले स्वर्गबाट सुनेर कारबाही गर्नुहोस् र दुष्टको चाल त्यसको थाप्लोमाथि ल्याउनलाई त्यसलाई दोषी ठहर्याउँदै र धर्मीजनलाई उसको धार्मिकता अनुसारको प्रतिफल दिनलाई उसलाई निर्दोष ठहर्याउँदै आफ्ना दासहरूको न्याय गरिदिनुहोस्। जब तपाईँको प्रजा इजरायलले तपाईँको विरोधमा पाप गरेको कारणले उनीहरू आफ्ना शत्रुहरूको सामु हार्लान् अनि फेरि तपाईँ कहाँ फर्केर तपाईँको नाम स्वीकार गर्लान् र प्रार्थना गरेर यस भवनमा तपाईँलाई बिन्ती चढाउलान्, तब स्वर्गबाट सुनेर आफ्नो प्रजा इजरायलको पाप क्षमा गरिदिनुहोस् र उनीहरूलाई उनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा फर्काएर ल्याउनुहोस्। उनीहरूले तपाईँको विरोधमा पाप गरेको कारणले जब आकाश बन्द हुन्छ र पानी पर्दैन अनि तपाईँले उनीहरूलाई कष्ट दिनुभएको हुनाले उनीहरूले यस ठाउँपट्टि फर्केर प्रार्थना गरे भने र तपाईँको नाम स्वीकार गरेर आफ्नो पापदेखि फर्के भने तपाईँले स्वर्गबाट सुन्नुहोस्, आफ्ना दासहरूको र आफ्नो प्रजा इजरायलको पाप क्षमा गरिदिनुहोस् र उनीहरूलाई उनीहरू हिँड्नुपर्ने असल मार्ग सिकाउनुहोस्। अनि तपाईँले आफ्नो प्रजालाई अधिकारको भागको रूपमा दिनुभएको तपाईँको देशमाथि पानी वर्षाइदिनुहोस्। यदि देशमा अनिकाल पर्यो भने, यदि महामारी, सेप्र्याई र ढुसी, सलह वा झुसिलकिरा लाग्यो भने, यदि उनीहरूको शत्रुले उनीहरूलाई उनीहरूका सहरहरूको देशमा घेरा हाल्यो भने, जुनसुकै विपत्ति, जुनसुकै रोग किन नहोस्, कुनै मानिसबाट वा तपाईँको सारा प्रजा इजरायलबाट चढाइएको जुनसुकै प्रार्थना र बिन्ती होस्, किनकि तिनीहरू हरेकले आफ्नै हृदयको पीडा जान्दछन्, अनि उसले यस भवनपट्टि आफ्ना हातहरू फैलायो भने स्वर्ग आफ्नो वासस्थानबाट सुनेर क्षमा गर्नुहोस् र कारबाही गरेर हरेकलाई जसको हृदय तपाईँ जान्नुहुन्छ उसका सबै चालहरू अनुसार प्रतिफल दिनुहोस्, किनकि तपाईँले, केवल तपाईँले नै मानिसका सबै सन्तानहरूको हृदय जान्नुहुन्छ। यसैले कि तपाईँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएको देशमा उनीहरूले बाँचुन्जेल सारा जीवनभरि नै तपाईँको भय मानुन्। यसबाहेक कोही परदेशीको विषयमा पनि जो तपाईँको प्रजा इजरायलको होइन तर तपाईँको नामको खातिर टाढा देशबाट आउँछ, किनकि तिनीहरूले तपाईँको महान नाम, तपाईँको शक्तिशाली हात र तपाईँको पसारिएको पाखुराको विषयमा सुन्नेछन्। जब आएर उसले यस भवनपट्टि फर्केर प्रार्थना गर्छ भने तब स्वर्ग आफ्नो वासस्थानबाट सुन्नुहोस् र त्यस परदेशीले तपाईँलाई पुकारे अनुसार सबै कुरा गरिदिनुहोस्, यस हेतुले कि पृथ्वीका सबै मानिसहरूले तपाईँको नाम जानुन्, तपाईँको प्रजा इजरायलले झैँ तपाईँको भय मानुन् र मैले बनाएको यो भवन तपाईँको नामले कहलाइएको छ भनी जानुन्। जब तपाईँको प्रजा तपाईँले उनीहरूलाई पठाउनु भएको बाटोमा आफ्नो शत्रुसित लडाईँ गर्न निस्कलान् अनि तपाईँले चुन्नु भएको यस सहर र मैले तपाईँको नामका निम्ति बनाएको यस भवनपट्टि फर्केर परमप्रभुलाई प्रार्थना चढाउलान्, तब स्वर्गबाट उनीहरूको प्रार्थना र उनीहरूको बिन्ती सुनिदिनुहोस् र उनीहरूको मुद्दा लड्नुहोस्। यदि उनीहरूले तपाईँको विरोधमा पाप गरे भने, किनकि पाप नगर्ने कुनै मानिस हुँदैन, अनि उनीहरूसित क्रोधित भएर तपाईँले उनीहरूलाई शत्रुको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई कैद गरेर टाढा वा नजिक शत्रुको देशमा लगे भने, अनि उनीहरू कैदी भएर लगिएको देशमा उनीहरूको होस खुल्यो र उनीहरूले पश्चाताप गरे र उनीहरूलाई कैद गरेर लैजानेहरूको देशमा हामीले पाप गरेका छौँ, टेढा व्यवहार गरेका छौँ, हामीले दुष्ट काम गरेका छौँ भन्दै तपाईँलाई बिन्ती गरे भने, अनि उनीहरूलाई कैद गरेर लगेका उनीहरूका शत्रुहरूको देशमा उनीहरू आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले तपाईँ कहाँ फर्के र तपाईँले उनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको उनीहरूको यस देशपट्टि, तपाईँले चुन्नुभएको यस सहरपट्टि र मैले तपाईँको नामका निम्ति बनाएको यस भवनपट्टि फर्केर तपाईँलाई प्रार्थना गरे भने, स्वर्ग आफ्नो वासस्थानबाट उनीहरूको प्रार्थना र उनीहरूको बिन्ती सुनिदिनुहोस् र उनीहरूको मुद्दा लड्नुहोस्। अनि तपाईँको विरोधमा पाप गर्ने तपाईँको प्रजालाई र तपाईँको विरोधमा गरेका उनीहरूका सबै अपराधहरू क्षमा गरिदिनुहोस् अनि उनीहरूलाई कैद गरेर लैजानेहरूको सामु उनीहरूलाई दया देखाउनुहोस् र तिनीहरूले उनीहरूमाथि दया देखाउन्, किनकि उनीहरू तपाईँको प्रजा र तपाईँको अधिकारको भाग हुन्, जसलाई तपाईँले मिश्रबाट अर्थात् फलामको भट्टीको बीचबाट निकालेर ल्याउनु भएको छ। यस उद्देश्यले कि तपाईँका आँखाहरू आफ्नो दासको बिन्तीप्रति र तपाईँको प्रजा इजरायलको बिन्तीप्रति उनीहरूले तपाईँलाई पुकार्ने सबै कुराहरूको सम्बन्धमा उनीहरूको पुकार सुन्नलाई खुला रहिरहन्, किनकि हे प्रभु यहोवा, उनीहरू तपाईँको अधिकारको भाग हुन् भनेर तपाईँले नै उनीहरूलाई पृथ्वीका सबै जातिहरूबाट अलग पार्नुभयो, जसरी तपाईँले हाम्रा पिता पुर्खाहरूलाई मिश्रबाट निकालेर ल्याउनुहुँदा आफ्ना दास मोशाद्वारा भन्नुभएको थियो। अनि यस्तो भयो, जब सुलेमानले परमप्रभुलाई यो सम्पूर्ण प्रार्थना र बिन्ती चढाइसके, तब उनी परमप्रभुको वेदीको सामुबाट आफ्ना हात स्वर्गतिर फैलाएर घुँडा टेकिरहेको ठाउँबाट उठे। अनि उभिएर उनले ठूलो स्वरले यसो भन्दै इजरायलको सारा समुदायलाई आशीर्वाद दिए, परमप्रभु धन्यका होउन्, जसले आफूले प्रतिज्ञा गर्नुभएका सबै कुरा अनुसार आफ्नो प्रजा इजरायललाई विश्राम दिनुभएको छ। उहाँले आफ्ना दास मोशाद्वारा प्रतिज्ञा गर्नुभएका उत्तम उत्तम कुराहरूमध्ये एउटै कुरा पनि विफल भएको छैन। परमप्रभु हाम्रा परमेश्वर हाम्रो साथमा होउन्, जसरी उहाँ हाम्रा पिता पुर्खाहरूको साथमा रहनुभयो। उहाँले हामीलाई नछोडुन् र हामीलाई नत्यागुन् र उहाँका सबै मार्गहरूमा हिँड्नलाई र उहाँले हाम्रा पिता पुर्खाहरूलाई आज्ञा गर्नुभएका उहाँका आज्ञाहरू, उहाँका नियमहरू र उहाँका न्याय वचनहरू पालन गर्नलाई उहाँले हाम्रा हृदयलाई आफूतर्फ झुकाउन्। अनि मैले परमप्रभुको सामु बिन्ती गरेका यी मेरा शब्दहरू दिनरात परमप्रभु हाम्रा परमेश्वरको नजिक रहिरहन्। फलस्वरूप हरेक दिनको आवश्यकता अनुसार उहाँले आफ्नो दासको मुद्दा र आफ्नो प्रजा इजरायलको मुद्दा लडुन्, जसले गर्दा पृथ्वीका सबै मानिसहरूले परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ र अरू कोही छैन रहेछ भनी जानुन्। यसकारण आजको दिनमा भए झैँ उहाँका नियमहरूमा हिँड्न र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीहरूको हृदय परमप्रभु हाम्रा परमेश्वरको साथमा सिद्ध भइरहोस्। अनि राजा र उनीसित सारा इजरायलले परमप्रभुको सामु बलि चढाए। अनि सुलेमानले परमप्रभुका निम्ति 22,000 बहरहरू र 1,20,000 भेडाहरू मेलबलिको रूपमा चढाए, जो उनले बलि गरे। यसरी नै राजा र सबै इजरायलीहरूले परमप्रभुको भवन समर्पण गरे। त्यही दिन राजाले परमप्रभुको भवनको अगाडि भएको चोकको बीच भाग पवित्र गरे, किनकि त्यहीँ उनले होमबलि, अन्नबलि र मेलबलिहरूको बोसो चढाए, किनभने परमप्रभुको सामु भएको पित्तलको वेदी चाहिँ होमबलि, अन्नबलि र मेलबलिहरूको बोसो अटाउनलाई सानो भयो। अनि त्यसबेला सुलेमान र उनको साथमा हमातको पस्ने ठाउँदेखि लिएर मिश्रको नदीसम्मको सारा इजरायल एक अत्यन्तै ठूलो समुदायले परमप्रभु हाम्रा परमेश्वरको सामु 7 दिन र फेरि 7 दिन 14 दिनसम्म चाड मनाए। अनि आठौं दिनमा उनले मानिसहरूलाई विदा गरे। अनि तिनीहरूले राजालाई धन्यको भने र परमप्रभुले आफ्ना दास दाउद र आफ्नो प्रजा इजरायलप्रति गर्नुभएको सबै भलाइका निम्ति रमाउँदै र आनन्दित हृदय लिएर आआफ्नो वासस्थानतिर लागे। प्रेरितको पुस्तक 7 अध्यायको 51 देखि 60 पद। हे कडा गर्दन भएका अनि हृदय र कानहरूको खतना नभएकाहरू हो, तपाईंहरू सधैँ पवित्र आत्माको सामना गर्नुहुन्छ। जस्तो तपाईंहरूका पिता पुर्खाहरूले गरे त्यस्तै तपाईंहरू पनि गर्नुहुन्छ। भविष्यवक्ताहरूमध्ये कसलाई चाहिँ तपाईंहरूका पिता पुर्खाहरूले सताएनन् र? अनि तिनीहरूले उनीहरूलाई मारे, जसले यी धर्मी जनको आगमनको विषयमा भविष्यवाणी गरेका थिए, जसलाई पक्राउने र मार्ने चाहिँ अहिले तपाईंहरू हुनुभएको छ। तपाईंहरूले स्वर्गदूतहरूको माध्यमद्वारा व्यवस्था पाउनुभयो, तर त्यसलाई पालन गर्नु भएन। अनि यी कुराहरू सुनेर तिनीहरूका मुटु छेडिए र तिनीहरूले तिनीमाथि दारा किटे। तर पवित्र आत्माले भरपूर भएर तिनले स्वर्गतिर डिट लाएर हेरे अनि परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे र भने, हेर्नुहोस्, आकाशहरू खोलिएका र मानिसका पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको म देख्दछु। तब तिनीहरूले ठुलो स्वरले चिच्याएर आफ्ना कान थुने अनि एकै मनका भएर तिनीमाथि झम्टे र तिनलाई सहरदेखि बाहिर फालेर तिनीहरूले तिनलाई ढुङ्गाले हाने। अनि साक्षीहरूले आफ्ना लुगा साउल नाम भएका जवान मानिसका पाउनिर राखे अनि तिनीहरूले स्टेफनसलाई ढुङ्गाले हाने, जसले परमेश्वरलाई पुकारिरहेका र हे प्रभु येशू, मेरो आत्मा लिनुहोस् भनी भनिरहेका थिए। अनि घुँडा टेकेर ठुलो स्वरले कराएर तिनले भने, हे प्रभु, यो पाप तिनीहरूमाथि नलगाउनुहोस्। अनि यसो भनेपछि तिनी सुते। प्रेरितको पुस्तक 8 अध्यायको 1-13 पद। अनि शाऊलले तिनको हत्यामा सहमति दिइरहेका थिए। अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपुष्ट भए। अनि भक्तजनहरूले स्टेफनसलाई लगेर गाडे र तिनका निम्ति ठुलो विलाप गरे। तर शाऊलले चाहिँ मण्डलीलाई उजाड पारिरहेका थिए। घर घर पसेर र पुरुष र स्त्रीहरूलाई घिसारेर तिनले तिनीहरूलाई झ्यालखानामा हाल्दथे। यसकारण ती चारैतिर छरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहाँ तहीँ गए। तब फिलिप तल सामरियाको सहरमा गए र तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। अनि जब मानिसहरूले फिलिपले गरेका चिन्हहरू सुने र देखे, तब भिडहरूले एकै मनका भएर उनले भनेका कुराहरूमा ध्यान दिए, किनभने अशुद्ध आत्मा लागेका सबै मानिसहरूबाट ती आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्के अनि धेरै पक्षघात भएकाहरू र लङ्गडाहरू निको पारिए। अनि त्यस सहरमा ठुलो आनन्द भयो। तर सिमोन नाम भएको कुनै एउटा मानिस थियो, जसले त्यही सहरमा पहिले जादु गर्थ्यो र म एउटा महान पुरुष हुँ भन्ने दाबी गर्दै सामरियाका मानिसहरूलाई दङ्ग पार्थ्यो। सानादेखि ठुलासम्म सबैले यी मानिस परमेश्वरका महान शक्ति हुन् भन्दै त्यसलाई मानिरहेका थिए। तिनीहरूले त्यसैलाई मान्थे, किनभने धेरै समयदेखि त्यसले आफ्ना जादुहरूद्वारा तिनीहरूलाई दङ्ग पारिराखेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रिस्टको नामको विषयमा फिलिपले प्रचार गरेका कुराहरू विश्वास गरे, तब तिनीहरू दुवै पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। तब सिमोन आफैले पनि विश्वास गर्यो अनि बप्तिस्मा लिएपछि त्यो निरन्तर फिलिपको साथमा रह्यो अनि चिन्हहरू र सामर्थ्यका ठूला ठूला कामहरू गरिएका देखेर त्यसले ताजुब मान्थ्यो। भजन संग्रहको पुस्तक 129 अध्यायको 1-8 पद। मेरो बालककालदेखि नै तिनीहरूले मलाई धेरैचोटि कष्ट दिएका छन्। इजरायलले अब यसो भनोस्, मेरो बालककालदेखि नै तिनीहरूले मलाई धेरैचोटि कष्ट दिएका छन्, तापनि तिनीहरू ममाथि विजयी भएका छैनन्। हलीहरूले मेरो पिठ्यौँमा जोते, तिनीहरूले आफ्ना सियाहरू लामा लामा पारे। परमप्रभु धर्मी हुनुहुन्छ, उहाँले दुष्टहरूका डोरीहरू काटेर टुक्रा टुक्रा पार्नु भएको छ। सियोनलाई घृणा गर्नेहरू सबै शर्ममा परुन् र पछि हटेर जाउन्। तिनीहरू घरका छानाहरूको घाँस जस्ता हुन्, जो बढ्नुभन्दा पहिल्यै ओइलिहाल्छ, जसले घाँस काट्नेको मुठी भरिँदैन, न त बिटा बाँध्नेको अङ्गालो भरिन्छ, न त त्यहाँबाट भएर जानेहरूले नै परमप्रभुको आशिष तिमीहरूमाथि रहोस्, हामी तिमीहरूलाई परमप्रभुको नाममा आशिष दिन्छौँ भन्छन्। हितोपदेशको पुस्तक 17 अध्यायको 1 पद। झगडाको साथमा बलि पशुहरूले भरिएको घरभन्दा शान्तिको साथमा निस्तो गाँस नै उत्तम हो।